प्रोग्रेस भएन। त्यसैले अब यहाँ नेता साथीहरू हुनुहुन्छ, प्रदेशका अध्यक्षहरू हुनुहुन्छ, कार्यालयका साथीहरू हुनुहुन्छ। अब हेर्नुहोस्, यो मलाई एकदमै खुसी लाग्यो। अब मसिनो गरी अझै बुझ्नुपर्छ होइन, मैले पनि धेरै कुरा बुझ्दिनँ। सदस्यले आफ्नो शुल्क र लेभी ठ्याक्क त्यो अनलाइन पे कसरी गर्न सक्छ आफ्नो ठाउँबाट होइन, त्यो कसरी उसले रिसिप्ट पाउँछ, यो अझै हामीले अझै मसिनो बुझ्नुपर्छ भन्ने लाग्छ। म अलिक धेरै बुझ्दिनँ होइन, तर एकदमै राम्रो छ चाहिने उहाँले यो सफ्टवेयर बनाउनु। अब यसमा दुईटा चुनौती छ। दुईटा कुरा चाहिँ त्यो कापीमा होइन कि मनमा लेख्नुपर्छ। त्यो दुईटा कुरा के हो भने, एउटा कुरा चाहिँ कुन कुन सदस्यहरू नवीकरणका लागि योग्य छन्, ती सदस्यहरूको चाहिँ जिल्ला कमिटीले निर्णय गरेको हुनुपर्छ। यो कुरा राम्रो गरी सुन्नुहोस्। हामी कहाँ अहिलेसम्मको अभ्यास जिल्ला कमिटीको औपचारिक बैठकबाट पार्टी सदस्यहरू जस्तो भन्नुहोस्, अब हामी 82को अब नवीकरणमा जाँदैछौँ फागुन चैतमा। पहिलो कुरा त त्यो फागुन चैत चाहिँ अटोमेटिकल्ली रिन्युका महिना हुन्। वर्षान्तमा अर्को वर्षका लागि को योग्य छ को।
हामीले जहिलेसम्म इमान्दार होला त्यसले राम्रो काम गर्ने। जब इमान्दार होइन त के अलिक कम इमान्दार साथीहरू पनि
त्यो जम्मैलाई चाहिँ कसरी प्याकेजमा लिने भने आजका दिनमा चाहिँ यो चाहिँ कार्यालयमा पार्टीको लागि आएका सम्पत्तिहरू, खास गरी नगद सम्पत्तिहरू त्यसलाई चाहिँ यसमा विज्ञता दखल हासिल गरेर जान सक्छ। यसले हाम्रो समग्र लेखा र जिन्सी प्रणालीको व्यवस्थापन चुस्त दुरुस्त होस् भन्ने मैले शुभकामना व्यक्त गर्न चाहन्छु। स्वाभाविक रूपले यो प्रणालीको इन्ट्रोड्युस गरेसँगै यो समग्र प्रणाली स्तरीय हुनेछ।
हामी यहाँ छौँ देखियो सबै पारा,
यो तपाईँको सोलुसन सेवा बचतको कुरा हुने नै छ।
भोलिलाई साथ छ ओलीलाई, भोलिलाई।
यो ट्रान्सप्यारेन्ट पनि हुनेछ, यसमा मेनिपुलेसनहरू कम हुनेछन्, त्यसले पनि हुँदैन र हामी
मेरो देश एमाले म त यसै एमाले।
व्यवस्थापनको हिसाबले एक स्टेप फरवर्ड र आधुनिक प्रणालीसँग चाहिँ त्यसलाई अभ्यस्त हुँदै जाने हिसाबले चाहिँ एक पाइला अगाडि बढ्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। यो प्रणाली सञ्चालन गर्ने हामीलाई व्यक्तिगत कारणप्रति म धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँहरू सबैलाई थाहा छ, खास गरी नवौँ राष्ट्रिय महाधिवेशनपछि हामीले अलि बढी डिजिटाइज गऱ्यौँ। यद्यपि त्योभन्दा अगाडि पनि लेखा प्रणाली नभएको होइन।
आफ्नो गाउँ आफै बनाउन राम्रो लाग्छ, एमालेको नीति नियम सारा राम्रो लाग्छ।
बुढा बुढी आफैको सहारा एमाले, सहारा एमाले, भोक नङ्ग दुखियाको आहारा एमाले, देश एमाले।
वाहन विभागका सचिव
मेरो देश एमाले, म त यसै एमाले।
मेरो देश एमाले, म त यसै एमाले।
मेरो देश एमाले, म त यसै एमाले। मेरो देश एमाले, म त यसै एमाले।
ओरिएन्टेसन र लेखाको सम्पूर्ण चाहिँ मार्गदर्शनका हिसाबले के गर्नुपर्छ, कसरी जाने भन्ने कुरो चाहिँ पहिला पनि हामीले गरिसक्यौँ।
राष्ट्रवादको नारा जुटेका छन् सारा, हामी यहाँ छौँ भन्थे देख्यो सबै पारा, जन भोलिलाई साथ छ ओलीलाई, जन भोलिलाई।
प्रदेश अध्यक्षहरूको संस्थामा थियो, वित्त तथा कोष व्यवस्थापन विभाग लेखा प्रमुख कार्यालय अहिले त हामीले 4-5 महिना अगाडि त्यसै गरी यो पछि यो हाम्रो पहिलो चरण हो। अहिले हामी प्रदेशमा यसलाई सुरुवात गर्दैछौँ।
मेरो देश एमाले, म त यसै एमाले।
अब आज 9वटै प्रदेशमा यो तहको हिसाब किताब जुन छ, वित्त तथा कोष व्यवस्थापन विभागले राख्ने हिसाब किताब अब अटोमेसनमा गएको हामी घोषणा गर्छौँ। अहिले हामी त्यो सफ्टवेयर चाहिँ लन्च गर्छौँ र।
बैठकमा हामीले बलियो राष्ट्रिय शक्ति निर्माणका लागि सातवटा कामका क्षेत्रहरू पहिचान गऱ्यौँ। यी राष्ट्रिय र अरू विभिन्न अभियानमा लाग्दै आउँदा निकालेका यी रूपमा बलियो राष्ट्रिय शक्ति, निर्णायक राष्ट्रिय शक्ति बनाउनका लागि हामीले चाहिँ सातवटा क्षेत्रमा।